विक्रम सम्वत 2079 साउन 7 का दिन रास्वपा नामको पार्टी खोलेर नेपाली राजनीतिक आकाशमा पदार्पण गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विवादको पर्यायवाची जस्तै छन्। पासपोर्ट काण्ड र नागरिकता दुरुपयोग काण्डमा दोषी ठहरिँदा उनले सांसद र गृहमन्त्री पद नै त्याग गर्नु परेको इतिहास ताजै छ। यतिबेला पुनः सभापति लामिछाने सहकारी बचत रकम बाँडफाँडमा दोषी रहेको ठहर उच्चस्तरीय छानबिन समितिले गरेको छ। सहकारी घोटाला सम्बन्धी छानबिन गर्न बनेको समितिले लामिछानेलाई आवश्यक कानुनी कारबाही गर्न लिखित रूपमै प्रतिवेदन लेखेको छ। सहकारी ठगीमा संलग्न नभए पनि सहकारीको रकम दुरुपयोगमा उनको प्रत्यक्ष संलग्नता रहेको आधारमा उनलाई कानुनी कठघरामा उभ्याउनु पर्ने निष्कर्ष प्रतिवेदनमा छ। यसले पुनः एकपटक रास्वपा सभापति रवि लामिछानेको सांसद र सभापति पद धरापमा पर्ने विश्लेषण सुरु भएको छ। त्यसको संकेत एमाले नेता गोकुल बास्कोटाले गरिसकेका छन्। अघिल्लो पटक नागरिकता मुद्दामा दोषी ठहर भएर सांसद र गृहपद धरापमा पारेका रविलाई उही कथा दोहोरिने सम्भावना बढेको हो। रास्वपा सभापति लामिछाने कानुनी कठघरामा उभिने सम्भावना बढ्दै गएपछि रास्वपाको नेतृत्व सम्हाल्ने नेताको खोजी भइरहेको छ। रास्वपाका उपसभापति स्वर्णिम वाग्ले गुटले पछिल्लो समय जबरजस्त रूपमा उपस्थिति देखाएको छ। कार्यवाहक प्रवक्ता मनिष झा सहितका चल्तीका नेताहरू वाग्लेका विश्वासपात्रका रूपमा रहेका छन्। उता सभापति रवि लामिछानेका विश्वासपात्रका रूपमा रहेका उपसभापति डोलप्रसाद अर्याल उनको विकल्प बन्ने चर्चा हुँदै आएको छ। यसअघि समेत रवि काम विशेषले देश बाहिर जाँदा पार्टीको जिम्मेवारी अर्याललाई सुम्पिने गरेका थिए। त्यस आधारले समेत रविपछि रास्वपाको नेतृत्व सम्हाल्ने नेताका रूपमा वाग्ले र अर्याल हेरिएको छ। तथापि रास्वपामा यतिबेला रविको एकलौटी निर्णय हाबी हुने गरेको छ। उनी विरुद्ध बोल्ने नेताहरू पार्टीबाट निष्कासित हुने डरले समेत उनको कार्यशैलीप्रति नेताहरूले प्रश्न उठाउन सकिरहेका छैनन्। रास्वपाको बर्खास्तीमा परेका संस्थापक महामन्त्री मुकुल ढकालले उनी विरुद्ध यतिबेला आगो ओकलिरहेका छन्। सभापति रविको कार्यशैलीमाथि प्रश्न उठाएका मुकुलले उनी जेल जानुको विकल्प नरहेको दावी गर्दै आएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि, पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीसँग जोडेका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
यस्तै असोज 1 र 2 गते प्रज्ञा प्रतिष्ठान कमलादीमा सकिएको पहिलो राष्ट्रिय भेलामा समेत रविले एकलौटी ढङ्गले आफ्नो मात्रै सक्रियता बढाएका छन्। आफू निकटका नेताहरूलाई मात्रै बोल्ने अवसर दिएका उनले अन्य नेताहरूलाई भने खासै चासो दिएका छैनन्। त्यसले समेत रास्वपा नेताहरू असन्तुष्ट बन्ने अवस्था छ। राजनीतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने रास्वपा फुटको सङ्घारमा रहेको समेत दावी गरिँदै आएको छ। तर रास्वपा नेताहरूले भने मुख खोलेका छैनन्। आन्तरिक समस्या बढ्दै गए पनि रास्वपा सभापति रवि लामिछाने भने घन्टी समर्थक एक ठाउँमा रहेको दावी गर्दै आएका छन्।
अनेकौं घटनाहरू भए, अनेकौं घुम्तीहरू आए, अनेकौं मोडहरू आए, जसको साक्षी नेपाली राजनीतिको इतिहास छ। विश्व यसलाई हेरिरहेको छ र हामी त यो परिवारका सदस्य भएर अझ नजिकबाट हेरिरहेका छौँ। कुनै बेला थियो हामीले हाम्रो अभियान सुरु गर्दा, हामी विभिन्न ठाउँमा जाँदा आम सर्वसाधारणबाट हाम्रा भेलाहरूमा आमन्त्रण गर्दाखेरि हामी आम सर्वसाधारणबाट लगभग यसरी जुट्ने गर्थ्यौँ। तर आज रास्वपा परिवारको जिम्मेवारीमा रहेका घन्टी मित्रहरू, सम्पूर्ण साथीहरूले नै यो हल खचाखच भएको छ। यसले देखाउँछ कि रास्वपा फैलदो छ, बढ्दो छ, हुर्कदो छ।
पछिल्लो समय सभापति रविलाई सत्ता र शक्तिमा रमलिएको आरोप लाग्ने गरेको छ। जनताले रास्वपालाई संसदमा प्रतिपक्षमा बस्न पठाएको भए पनि सत्ता राजनीतिको खेलमा लागेको भन्दै आलोचना समेत हुने गरेको छ। यता लामिछानेको पछिल्लो अभिव्यक्तिले समेत उनमा देखिएको सत्ताभोगबारे स्पष्ट पारेको छ। परिस्थिति आए सरकारमा जाने भनेर उनले सार्वजनिक रूपमा दावी गरेका छन्।
यसरी पटक पटक सत्ताको तितो अनुभव हासिल गर्दा समेत लामिछानेमा सत्ताभोग नमेटिनुले पार्टीमा अन्तर्विरोधका स्वरहरू बाक्लिन सक्ने आशंका गरिएको छ। सहकारी प्रकरणको प्रतिवेदन कार्यान्वयनमा आए रवि जेल जानुपर्ने परिस्थिति निम्तिने सम्भावना पनि उत्तिकै छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले रविलाई जेल पठाएर पार्टी फुटाउने तयारीमा समेत सक्रिय बन्न थालेको चर्चा समेत भइरहेको छ।